जय मसीह सबैजनालाई। जय मसीह। आउनुहोस्, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजना ममा सहभागी हुनुहोस्। धन्यवाद महान जिउँदो र पवित्र परमेश्वर बाबा, विशेष गरी म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। यो सुनौलो मलाई यो समय दिनुभयो र जुन वचन म बोल्न गइरहेको छु, तपाईँ परमेश्वर मेरो ओठ जिब्रोमा भइकन तपाईँ बोल्नुहोस् परमेश्वर बाबा। म आफै मात्रै बोलेँ भने त हाँसोको पात्र हुँदछु, तर त पवित्र आत्मा स्वयं मेरो ओठ जिब्रोमा भइकन बोल्नुहोस् परमेश्वर बाबा। र तपाईँको वचनले भन्दछ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले मात्रै बाँच्दछ भनेर। हामीले यहाँ कतिजनाले शारीरिक भोजनहरू त खाएर आएको छौँ होला, तर तपाईँको दिव्य वचन, तपाईँको वचन आत्मिक भोजन खुवाउन लागि प्रभु हामीलाई सहायता गर्नुहोस् परमेश्वर बाबा। र विशेष गरी मैले जति पनि वचन बोल्न गइरहेको छु, तपाईँ ममा रहेर बोल्नुहोस् परमेश्वर बाबा। र कुनै मबाट त्यस्तो घटी तलमाथि भयो भने प्रभुमा क्षमा गर्नुहोस् परमेश्वर बाबा। धन्यवाद यो समयको लागि परमेश्वर बाबा। र हामीलाई यो सुनौलो समय तपाईँलाई आराधना गर्न लागि पनि दिनुभयो, त्यसको लागि धन्यवाद। येशूको नाममा आमेन। विशेष गरी परमेश्वरलाई धन्यवाद र हाम्रो आदरणीय दिदी पुनम दिदीलाई पनि म धन्यवाद दिन चाहँदछु र परमेश्वरलाई पनि धन्यवाद दिन चाहँदछु, यो सुनौलो समय मलाई दिनुभयो वचनको लागि। अनि आज तपाईँहरूको माझमा म पर्फेक्ट है, सिद्ध भएर वचन बोल्दै छुइनँ, तर परमेश्वर पवित्र आत्माले मलाई जे अगुवाई गर्नुभयो र मैले वचनबाट जे सिकेँ, जे बुझेँ, म त्यो आज तपाईँहरूको माझमा बोल्न गइरहेको छु। र यदि मबाट कुनै त्यस्तो है, भुलटुटी बोल्दै गर्दाखेरि भुलटुटी भयो भने, तलमाथि भयो भने मलाई क्षमा दिनुहोला र परमेश्वरले पनि मलाई क्षमा दिनुहुनेछ। अनि वचन भनेको चाहिँ दुई धारे तरवार हो है। अनि यसले जब काट्दछ, काटछाट गरेर सुन्दर भाँडो बनाउँदछ। अनि आज यो वचन चाहिँ मेरो लागि पनि हो अनि हामी सबैको लागि हो। यो 4:12 ले यसरी भन्दछ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनेर लेखेको छ है। अनि आज वचन चाहिँ हामी सबैको लागि हो, मेरो लागि पनि हो। अनि यसले जबसम्म हामीलाई काट्दैन तबसम्म हामी सुन्दर भाँडो बन्न सक्दैनौँ। हुन्छ, आउनुहोस् अब हामी ढिलो नगरिकन परमेश्वरको वचनतर्फ जानेछौँ। आजको वचनको शीर्षक रहेको छ, इसाई जीवन के हो र कसरी जिउनुपर्छ भन्ने विषयमा बोल्न गइरहेको छु। हालेलुया। वास्तवमा इसाई जीवन भनेको के हो त? आउनुहोस् हामी यस विषयलाई पहिले हामी हेर्नेछौँ। पहिले हामी क्रिस्चियन शब्द कहाँबाट आयो अनि क्रिस्चियन शब्द कतिखेप प्रयोग गरिएको छ र क्रिस्चियन शब्दको अर्थ के हो भन्ने विषयमा पहिले यो थोकलाई पनि हामी हेर्नेछौँ। नयाँ नियममा हामीले हेर्ने हो भनेदेखिलाई क्रिस्चियन भन्ने शब्द तीन पटक है, तीन पटक प्रयोग गरेको हामी पाउँदछौँ। प्रेरित 11:26 मा यसरी लेखिएको छ, जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठूलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए भनेर लेखेको छ। हालेलुया।
अनि त्यस्तै प्रेरित 26 को 28 देखि 29 मा अग्रिपासले पावललाई भने, के थोरै समयमा तिमी मलाई क्रिस्चियन बनाउन चाहन्छौ? पावलले जवाब दिए, थोरै समयमा होस् कि धेरै धेरैमा, हजुर मात्र होइन तर आज मेरो कुरा सुन्ने जति सबै म जस्तै हौन् भनी म परमेश्वरमा प्रार्थना गर्दछु भनेर लेखेको छ। अनि त्यस्तै यहाँ पनि क्रिस्चियन भन्ने शब्दलाई प्रयोग गरेको हामी पाउँदछौँ। अनि पहिलो पत्रुस 4 को 16 देखि 19 मा है, 19 मा यहाँ यसरी लेखिएको छ, तर कसैले क्रिस्चियन भएको कारणले दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्, किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ। र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला? अनि यदि धर्मी जनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने? यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्ना आत्मा विश्वासयोग्य ख्रीष्ट सृष्टिकर्ता कहाँ सुम्पुन्। हालेलुया। यहाँ पनि क्रिस्चियन भन्ने शब्दहरूलाई प्रयोग गरेको हामी पाउँदछौँ है। अनि क्रिस्चियन शब्द कहाँबाट आयो त भन्दाखेरि क्रिस्चियन शब्द ग्रिक शब्द क्रिस्टोसबाट आएको हो, जसको अर्थ हो परमेश्वरलाई पछ्याउने व्यक्ति है, the followers of Christ हो। यहाँनिर तीनवटा अध्यायको पहिलो अध्यायमा प्रेरित 11 को 26 मा है, चेलाहरू पहिलो पटक एन्टिओकियामा नै क्रिस्चियन भनिएको हामी पाउँदछौँ। किन भनिए त भन्दाखेरि परमेश्वरको काम गर्ने र परमेश्वरको सेवा गर्ने र उहाँलाई पछ्याउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू भनिएको हामी पाउँदछौँ। हालेलुया। र यहाँ जुन तीनवटा है अध्यायहरूको पदहरू छन्, के बुझाउन खोजिएको छ भनेदेखिलाई चाहिँ यो तीनवटा अघि मैले पढेको पदहरू उहाँको लागि काम गर्नु र सबै थोकले उहाँलाई उचाल्नु एक इसाई जीवन हो भन्ने कुराहरू हामी यहाँ बुझ्न सक्छौँ है, त्यो कुराहरू हामी पाउँदछौँ। हालेलुया। त्यसैले इसाई जीवन भनेको चाहिँ ख्रीष्ट येशू, प्रभु येशूको पाइलालाई चाल्नु हो अथवा साँचो हृदयले चाहिँ परमेश्वरलाई पछ्याउनु हो। हालेलुया। आज हामी संसारमा हेर्ने हो भनेदेखिलाई प्रभु येशूलाई पछ्याउने है सङ्ख्यामा हामी धेरै पाउँदछौँ, धेरै मानिसहरूले परमेश्वरलाई पछ्याएको पाउँदछौँ। कतिजनाले एउटा न एउटा है स्वार्थ राखेर प्रभुलाई पछ्याइरहेको हामी त्यो कुराहरू पनि देख्दछौँ। कतिले रोगसँगै हुन लागि मात्र पछ्याइरहेको हुन्छ। कतिजनाले स्वर्ग मात्रै जान पाऊँ भनेर परमेश्वरलाई पछ्याइरहेको हुन्छ। कतिजनाले आशिष अनुग्रह मात्रै पाउन लागि है उनीहरूले परमेश्वरलाई पछ्याइरहेको हुन्छ। अनि अरू विभिन्न उनीहरूको एउटा स्वार्थले है परमेश्वरलाई पछ्याइरहेको हुन्छ। तर इसाई जीवन भनेको चाहिँ निस्वार्थले प्रभुलाई प्रेम गर्नु, परमेश्वरको वचन आधारित जीवन जिउनु, परमेश्वरप्रति आज्ञाकारी हुनु, उहाँलाई पहिलो प्राथमिकता दिएर उहाँको लागि जिउनु हो। हालेलुया। इसाई जीवन विश्वासद्वारा जिउने जीवन हो। दोस्रो कोरिन्थी 5 को 7 मा यसरी लेखिएको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हालेलुया। अनि त्यस्तै रोमी 1:17 यसरी लेखिएको छ, किनकि सुसमाचार परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया। धेरैवटा समयहरूमा है हामीले हाम्रो आँखाले देखेको कुराहरूमा मात्रै हामीले विश्वास गरिरहेको हुन्छौँ। अनि परमेश्वरलाई हामीले नदेखेको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई विश्वास गरिरहेको हुँदैन कतिवटा समयहरूमा। तर बाइबलले हामीलाई प्रष्ट रूपमा भन्दछ कि विश्वासद्वारा, कि हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन भनेर है। अनि त्यसैले विश्वास भनेको आशा गरिएका कुराहरूको निस्वार्थ र नदेखेको कुराहरूको ढिट भरोसा हो। अनि विश्वास बिना परमेश्वरलाई खुसी पार्न पनि असम्भव छ। हालेलुया। त्यसैले इसाई जीवन भनेको चाहिँ विश्वासद्वारा जिउने र उहाँमा भरोसा गर्ने जीवन हो। प्रेमको जीवन एक इसाई जीवन हो है। प्रेमको जीवन चाहिँ एक इसाई जीवन हो। एफिसी 5:2 यसरी भन्दछ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफूलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। अनि त्यस्तै यूहन्ना 13:34-35 पनि हामीलाई यसरी भन्दछ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ भनेर लेखेको छ। हालेलुया। आज हामी संसारमा हेर्ने हो भनेदेखिलाई प्रेम चाहिँ सेलाएर गएको हामी पाउँदछौँ है। पति पत्नीको सम्बन्ध विच्छेद भइरहेको छ, मण्डलीहरू टुटफुट भएर गइरहेको छ, देशको विरुद्ध देश उठिरहेको छ, विश्वासी विश्वासी बीचमा है झैझगडा र भेदभावहरू भइरहेको हामी पाउँदछौँ अहिलेको समयमा। अनि परिवार र आफन्तको बीचमा सम्बन्ध टुक्रेर गएको छ। तर वचनले हामीलाई यसरी भन्दछ, कसैले पढिदिनुहोस् त, रोमी 12:12 देखि 21 सम्म। रोमी 12:12 देखि 21 सम्म।
निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि
अतिथि संस्कार।
अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ। अभिमानी नहोऊ, तर नम्रहरूसँग
.
हालेलुया। परमेश्वरले आफ्नो प्रेम उहाँको बलिदानद्वारा हामीप्रति देखाउनु भएको छ र हामीले पनि उहाँको जस्तै निस्वार्थ प्रेमले अरूलाई पनि प्रेम गर्न, प्रेममा रहन र अरूको लागि जिउन बोलाउनु भएको छ र सिकाउनु भएको छ। हालेलुया। त्यसैले इसाई जीवन भनेको चाहिँ प्रेमको जीवन हो अथवा प्रेममा जिउने जीवन हो। इसाई जीवन क्षमा दिने जीवन हो। हालेलुया। एफिसी 4:32 ले यसरी भन्दछ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनेर लेखेछ। हालेलुया। अनि कोमल मनका र दयालु हौ भनेर लेखेछ है। अनि जीवनको यात्रामा है हामी हिँड्दै गर्दा अहिले होस् या विगतको दिनमा छन् होला हाम्रो हृदयको दुखाउने मान्छेहरू जसले हामी क्षमा दिन सकिरहेको छैनौँ होला है। उनीहरूले गरेको व्यवहारले गर्दा है हृदय हाम्रो टुक्रेको छ होला। उनीहरूलाई हामी क्षमा दिन सकिरहेको छैनौँ होला हृदयबाट, अथवा उनीहरू क्षमा दिने योग्यको छैनन् होला। तर परमेश्वरको वचनले हामीलाई भन्दछ, जसरी हामी जस्तो योग्य व्यक्ति है अयोग्य व्यक्तिलाई क्षमा दिनुभयो त्यसरी नै हामीले एकअर्काप्रति निस्वार्थले क्षमा देऊ र कोमल मनका र दयालु हौ भनेर हामीलाई वचनले पनि भन्दछ। हालेलुया। त्यसैले इसाई जीवन भनेको चाहिँ एकअर्काप्रति क्षमा दिने जीवन हो र क्षमा दिएर जिउने जीवन हो। हालेलुया। चुनौतीहरू पार गर्दै र सबै कुरामा परमेश्वरको इच्छा खोज्नु चाहिँ एक असल इसाई जीवन हो। याकुब 1:2-4 यसरी लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनेर लेखेको छ। आमेन। हामी हाम्रो जीवनमा है चुनौती र समयहरू आइपर्दा हामी धेरै धेरै चोटि समय र मानिसहरूको बिचमा है संसारको बिचमा र मानिसहरूको बिचमा समाधानहरू है सोलुसनहरू खोजिरहेको हुन्छौँ। बा त्यसले पो हुन्छ कि बा यसले पो हुन्छ कि भनेर हामी सोलुसनहरू खोजिरहेको हुन्छौँ। तर हामी परमेश्वरको इच्छा के हो त भनेर परमेश्वरसँग बातचित गरिरहेको हुँदैनौँ। परमेश्वरको इच्छालाई हामी जान्न खोजिरहेको हुँदैनौँ। आपद विपदको समयहरूमा है कतिवटा हामीलाई समयहरू त्यस्तो आइपर्दछ नि त है, तर त्यो कुराहरू हामी परमेश्वरसँग बातचित गरिरहेको हुँदैनौँ। हामी को हौँ भन्ने कुरालाई र हाम्रो बुबा चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई हामी त्यतिखेर बिर्सिरहेको हुन्छौँ। तर परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, हितोपदेश 3:6 आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिने हुनेछ। हालेलुया। परमेश्वर स्वयं वचनले स्वयंले भन्दछ, प्रत्येक यस्तो समस्याहरू चुनौतीहरू आइपर्दा चाहिँ कसलाई सम्झी? परमेश्वरलाई सम्झी भनेर वचनले शुद्ध हामीलाई भनेको पाउँदछौँ।
र फिलिपी 4 को है 6 देखि 7 ले यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शक्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हालेलुया। है, प्रत्येक समस्या र चुनौतीहरू आउँदाखेरि चाहिँ हामीले परमेश्वरलाई सम्झ्यौँ भनेदेखिलाई, परमेश्वरलाई भन्यौँ भनेदेखिलाई चाहिँ हामीले समझले नै कल्पना गर्न नसक्ने है शान्तिले चाहिँ हामीहरूलाई रक्षा गर्नुहुनेछ येशूमा। हालेलुया। त्यसैले इसाई जीवन भनेको चाहिँ चुनौतीहरू पार गर्दै र सबै कुरामा परमेश्वरको इच्छा खोज्नु हो। अब कसरी जिउने त इसाई जीवन? How to live a Christian life. आउनुहोस् अब हामी केही बाइबलको खण्डहरूद्वारा हेर्नेछौँ। एफिसी 4 को 17 देखि 19 मा हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजियो। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अनाज्ञाकारिताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालसामा परेर तिनीहरू छाडा भएको छन् भनेर लेखेको छ है। यहाँनिर हामी हेर्ने हो भनेदेखिलाई पावलले महत्त्वपूर्ण कुराहरूलाई बताउनु भएको छ। 17 मा हामीले हेर्ने हो भनेदेखिलाई अन्य जाति जसले परमेश्वरलाई विश्वास गर्नुहुन्न, उहाँहरू चाहिँ उहाँहरूको विचारको व्यर्थतामा जिउनुहुन्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। अनि उहाँहरूको यस्तो खालको विचारको, यस्तो व्यर्थताको विचारको चाहिँ कुनै पनि अर्थ छैन भन्ने कुराहरू पनि यहाँनिर पावलले बताएको हामी पाउँदछौँ। अनि उहाँहरू चाहिँ यो उहाँहरूलाई चाहिँ जे ठिक लाग्छ त्यो गर्नुहुन्छ, जुन चाहिँ त्यसको कुनै पनि अर्थ छैन, जुन चाहिँ अनन्त छैन भन्ने कुराहरू पावलले यहाँनिर हामीलाई बताएको हामी पाउँदछौँ। अहिले हामीले संसारमा हेर्ने हो भनेदेखिलाई अन्य जाति जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन, गर्नुहुन्न अथवा गर्न चाहनुहुन्न, उहाँहरूको विचार अनुसार जिउने शैली चाहिँ कस्तो हुन्छ त है? कस्तो हुन्छ हामीले हेर्ने हो भनेदेखिलाई संसारको रमझम है, सांसारिक गीत सङ्गीत, संसारको मनोरञ्जन, मूर्ति पूजा र आदि इत्यादि सांसारिक थोकहरूमा जीवन बिताइरहेको हामी देख्दछौँ अथवा पाउँदछौँ। उहाँहरूलाई जे र उहाँहरूको विचार अनुसार ठिक लाग्छ त्यो उहाँहरूले गरिरहेको हामी पाउँदछौँ अथवा देख्न पाउँदछौँ है। अनि र 18 र 19 मा हामीले हेर्ने हो भनेदेखिलाई अन्य जाति जसले परमेश्वरलाई विश्वास गर्नुहुन्न, उहाँहरू चाहिँ उहाँहरूको विचार र चाहनाको हृदयको कारणले गर्दाखेरि उहाँहरू परमेश्वरदेखि टाढा हुनुहुन्छ र अशुद्ध काम गर्ने लालसामा परेर उहाँहरू छाडा हुनुभएको छ र यस्तो खालको जीवन जिउनु हुँदैन भन्ने कुराहरू पावलले हामीलाई यहाँनिर बताएको पाउँदछौँ। हालेलुया। त्यसैले इसाई जीवन कसरी जिउने त भनेदेखिलाई यस्तो खालको सांसारिक विचारहरूलाई त्यागेर अथवा काम अथवा व्यर्थ कुराहरूमा मन नलगाएर अथवा अन्य जातिहरूले जस्तो जीवन नजिएर, जसले परमेश्वरको महिमा हुँदैन, जुन चाहिँ अनन्त छैन, त्यो कुराहरूलाई कम्प्लिटली त्यागेर हामी इसाई जीवन जिउनु पर्दछ। हालेलुया। पहिलो पत्रुस 2:1 देखि 2 सम्म यहाँ यसरी लेखिएको छ, यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेको बालक जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्ने छौ भनेर लेखेको छ। हालेलुया। एउटा इसाई जीवन जिउनुको लागि चाहिँ यी सबै दुष्टता है, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग्नु जरुरी छ। हालेलुया। संसारको ढाँचाहरूलाई त्यागेर परमेश्वरको इच्छा अनुसार जिउनु पर्दछ है। इसाई जीवन चाहिँ कसरी जिउनु पर्छ त भन्दाखेरि संसारको ढाँचाहरूलाई त्यागेर परमेश्वरको इच्छा अनुसार जिउनु पर्दछ। रोमी 12:2 ले यसरी भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक भनेर लेखेको छ। हालेलुया। संसारको ढाँचामा भनेको के हो त भनेदेखिलाई संसारले गर्ने कामहरू हुन् है। संसारले के काम गर्दछ अथवा के काम हुँदछ त भनेदेखिलाई संसारले गर्ने काम अथवा हुने काम भनेको मूर्ति पूजा, व्यभिचार, संसारका मनोरञ्जन जस्तै कि संसारिक गीत सङ्गीत, मुभिसहरू है, संसारिक मुभिसहरू र आदि इत्यादि हुन्। त्यसैले संसारले जे सोच्छ, जे गर्छ, हामीले त्यो गर्नु हुँदैन। तर हाम्रो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन भई र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो हामीले जान्नु जरुरी छ। हालेलुया। संसारिक थोकहरूले चाहिँ परमेश्वरको महिमा हुँदैन है। त्यसैले हामीले त्यो कुराहरूलाई त्याग्नु जरुरी छ। प्रत्येक पापमय स्वभावलाई त्यागेर ख्रीष्टमा पवित्रताको जीवन जिउनु पर्दछ। कसरी जिउने त भन्दाखेरि प्रत्येक पापमय स्वभावलाई त्यागेर ख्रीष्टमा पवित्रताको जीवन जिउनु पर्दछ। दोस्रो कोरिन्थी 7:1 ले यसरी भन्दछ, यसकारण हे प्रिय हो, हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ भनेर लेखेको छ। हालेलुया। अनि गलाती 5:19 देखि 21 ले पनि यसरी भन्दछ है, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, डाहा, पियाकटपन, अश्लील मनोरञ्जन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन्, परमेश्वरको राज्यका हकदार बन्ने छैनन् भनेर लेखेको छ है। यस्तो पापमय स्वभावको कामहरू गर्दछौँ भने चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन है, स्वर्ग जानु पाउँदैन भन्ने कुराहरू यहाँ बुझ्न सक्छौँ। अनि एफिसी 4:22 देखि 28 सम्म कसैले पढिदिनुहोस् त। एफिसी 4 को 22 देखि 28।
छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण झुटा त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य भन, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारीसाथ परिश्रम गरोस् र खाँचोमा परेकोहरूलाई दिन सकोस्।
आमेन, हालेलुया। है, पुरानो स्वभावहरूलाई त्याग भनेर हामी पाउँदछौँ यहाँनिर है। हामी पहिले परमेश्वरमा पाउँदा कस्तो जीवन जिइरहेको थियौँ, कस्तो खालको स्वभावमा थियौँ, त्यो खालको जीवनहरूलाई चाहिँ, त्यो खालको स्वभावहरूलाई चाहिँ हामीले त्याग्नु जरुरी छ। अनि हामीले असल है परमेश्वरले चाहे जस्तो जीवन जिउनु जरुरी छ। हालेलुया। अनि हिब्रू 12:14 पनि यसरी भन्दछ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्र बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन भनेको छ है। हामीले कति इम्पोर्टेन्ट छ त पवित्रताको जीवन जिउन भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। हामी पवित्रताको जीवन जिउने प्रयास नै गर्दैनौँ अथवा त्यो तरिकाले हामी हिँड्ने चाहना गर्दैनौँ है। हामीले त उद्धार मुक्ति पाएका छौँ भन्दै हामी बसिरहन्छौँ है। पवित्रताको जीवन क्रिस्टमा जिउन चाहँदैनौँ भनेदेखिलाई चाहिँ परमेश्वरलाई हामी देख्न पनि सक्दैनौँ है। हामी एउटा नामधारी क्रिस्चियन मात्रै हुन्छौँ। त्यसैले इसाई जीवन यस्तो खालको सबै पापमय स्वभावहरूलाई त्यागेर जिउनु पर्दछ है। कसरी जिउने त भन्दाखेरि यस्तो खालको पापमय स्वभावहरूलाई चाहिँ हामीले त्याग्नु जरुरी छ। इसाई जीवन आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर्नुपर्दछ। रोमी 12:1 यसरी भन्दछ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर भनेर लेखिएको छ वचनमा। हालेलुया। अनि एफिसी 1:4 पनि यसरी भन्दछ, उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो भनेर लेखेको छ। हालेलुया। पवित्र हुन लागि है हामीलाई बोलाउनु भएको हो परमेश्वरले भनेर हामीलाई वचनले छर्लङ्ग भनिरहेको छ। त्यसै गरी कसैले रोमी 8:5 देखि 14 सम्म पढिदिनुहोस् त कसैले। रोमी 8 को 5 देखि 14 सम्म।
किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्माअनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउने जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्।
14 सम्म।
यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै हुन्नन्। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदो हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनेलाई हामी पापमय स्वभावप्रति बाध्य छैन, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्‍याएका छन्, तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
हालेलुया। पापमय स्वभावमा जिउने व्यक्तिहरू चाहिँ मर्दछ भनेर वचनले भन्दछ है। अनि पवित्र आत्माद्वारा हिँड्ने व्यक्तिले चाहिँ जीवन पाउँदछ। हालेलुया। अनि म धेरै एक्सप्लेन गरिनँ, वचन आफैले एक्सप्लेन गरेको छ है। अनि पहिलो यूहन्ना 5 को, सरी, पहिलो यूहन्ना 2 को 15 देखि 17 ले यसरी भन्दछ, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएको हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भनेर लेखेको छ। हालेलुया। परमेश्वरको इच्छा अनुसार जिउने व्यक्ति चाहिँ सधैँको लागि रहन्छ। हालेलुया। त्यसैले इसाई जीवन चाहिँ संसारलाई वा संसारमा भएको कुनै पनि थोकहरूलाई प्रेम नगरी है, अल्मलाउने थोकहरूलाई त्यागेर र परमेश्वरलाई महिमा नहुने थोकहरू, सबै थोक, सबैलाई त्यागेर है, सबै शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी र जति पनि पापमय स्वभावको कुराहरू छन् है, पापमय स्वभावको थोकहरू छन्, त्यो सबै थोकलाई त्यागेर जिउनु हो है। हालेलुया। इसाई जीवन चाहिँ पापमय स्वभाव है, अघि हामीले पढ्दै थियौँ, त्यो सबै थोकलाई त्यागेर चाहिँ जिउनु पर्दछ। कसरी जिउने भन्दाखेरि त्यो तरिकाले चाहिँ हामीले जिउनु पर्दछ। हालेलुया। हुन्छ, मैले यति नै ल्याएको थिएँ वचन। अनि परमेश्वरलाई महिमा भएको होस्। यो समय दिनुहुने पास्टर बाउ अनि दिदीलाई म धन्यवाद दिन चाहँदछु। र मैले त्यस्तो कुनै घटाइ बढाएँ भने मलाई क्षमा दिनुहोला। मैले आजको वचन यति नै ल्याएको थिएँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद महान जिउँदो र पवित्र परमेश्वर बुबा, विशेष गरी त परमेश्वरलाई म धन्यवाद दिँदछु। आजको वचन बोल्न लागि मलाई सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद प्रभु। र जुन मैले यो वचन बोलेको छु, मैले कुनै त्यस्तो घटाए बढाएँ भने र तपाईँको विरुद्ध कुनै त्यस्तो हुन गएकोमा प्रभु मलाई क्षमा दिनुहोस्। कुनै मैले गलत बोलेँ भने पनि प्रभु मलाई क्षमा दिनुहोस् परमेश्वर पिता। र प्रभु तपाईँको वचन मैले प्रचार गरेको छु, त्यसलाई गोडमेल गरेर उमार्ने चाहिँ तपाईँको काम हो प्रभु, तपाईँले नै गर्नुहोस्। र यो वचन सुनेर मात्र होइन, तर हृदयमा राखेर हामीले तपाईँमा पवित्रताको जीवन जिउन सकौँ प्रभु। हामी दिनौँ दिनौँ पवित्र भएर तपाईँले चाहे जस्तै छोराछोरी हामी बन्न सकौँ सदा सर्वदाको लागि। धन्यवाद प्रभु, यो सुनौलो समय दिनुभएको लागि धन्यवाद। यो छोटो बिन्ती प्रार्थना सुनि ग्रहण गर्नुहोस् प्रभु येशूको नाममा, आमेन। हुन्छ, यो समय फेरि पनि हाम्रो आदरणीय दाईलाई दिन चाहन्छु। ए हुन्छ, हाम्रो आदरणीय पास्टर बाबुलाई म दिन चाहन्छु। हुन्छ, यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।